अब साथीहरू, फेसबुक, युट्युब धेरै एपहरू चाहिँ बन्द हुने भनेको सुनेको छु। तर मैले चाहिँ खासै हुन त मैले यस्तो युट्युब, फेसबुक, टिकटक हेरेर मैले त्योबाट इन्कम खासै कुनैबाट पनि केही नै गरेको छैन। तर पनि फेसबुक र युट्युब चाहिँ हेरिन्थ्यो, चलाइन्थ्यो होइन। अब चाहिँ सबै बन्द हुँदैछ। टिकटक चाहिँ पहिल्यै बन्द पनि भइसकेको छ र बन्द भइसकेको छ, भएर पनि पछि खुल्यो। अब चाहिँ फेसबुक, युट्युब यस्तै धेरै एपहरू चाहिँ अब बन्द हुँदैछ भनेको छ। त्यही भएर मैले चाहिँ धेरै जस्तो अब अनि फेसबुक हेर्थेँ यसो बेला बेलामा, अनि युट्युब हेर्थेँ। युट्युब च्यानल पनि थियो। अब हुन त अब अरू साथीहरूले जस्तो धेरै युट्युबमा धेरै एक्टिभ भएर धेरै राम्रो राम्रो भिडियोहरू हालेर अनि त्यस्तो मैले युट्युब, टिकटक, फेसबुक त्यस्तोबाट मैले खासै त्यस्तो इन्कम पनि गरेको छैन कुनै पनि ऊबाट। अनि त्यसपछि त्यस्तो धेरै राम्रो राम्रो भिडियो हालेर अनि 1K subscribe त्यस्तो नि पुऱ्याउन सकेको थिएन। पुग्न पुग्न त लागेको थियो, तर पनि मैले खासै केही पनि उ गरेको छैन। तैपनि आफूलाई यसो हेर्नलाई चाहिँ सजिलो थियो अनि रमाइलो पनि। अब बेला बेलामा यसो न्युजहरू हेर्न यताउता राम्रै हुन्थ्यो। अब अहिले चाहिँ बन्द हुने भन्ने हल्ला एकदमै धेरै छ, त्यो अब होला पनि। अब त्यही भएर अब चाहिँ बन्द हुन्छ भन्ने अब जताततै समाचारहरूमा पनि सबैमा दिइसकेको छ। अनि अब कहिले बन्द हुन्छ थाहा छैन, त्यही नै हो। अब चाहिँ त्यस्तै छ। पछि अब खुल्यो भने फेरि पनि युट्युबमा यसो भिडियोहरू हाल्न पाइयोस्, अनि त्यही नै हो। अब हुन त मैले त्यस्तो राम्रो राम्रो भिडियोहरू बनाएर युट्युबमा हाल्ने त्यस्तो खासै थिएन। अनि त्यस्तो च्यानलमा अब धेरै राम्रो भिडियोहरू, भ्लगहरू बनाउने त्यस्तो थिएन। तैपनि आफूलाई केही रमाइलो पनि हुन्थ्यो, आफूलाई अपलोड गर्न मन लागेको भिडियोहरू अपलोड गर्न नि पाइन्थ्यो।